नमस्कार, म नारायण सापकोटा। आज सेयर बजारमा लगानी गरी कमाउन सकिने 100वटा प्रभावकारी तरिका प्रस्तुत गर्न गइरहेको छु यो भिडियोमा। यो नयाँ र पुराना दुवै इन्भेस्टर, ट्रेडर सबैको लागि उपयोग गर्ने विश्वास लिएको छु। र सुरुमा एउटा पहिलो भागमा मैले आधारभूत ज्ञान र सोच, माइन्डसेट एन्ड बेसिक तरिका भनेर राखेको छु, जसमा चाहिँ सेयर बजारको एक नम्बरमा चाहिँ सेयर बजारको आधारभूत ज्ञान सिक्नुहोस्। कम्पनी के हो, आइपिओ के हो, इन्डेक्स के हो जस्ता कुराहरू बुझ्नुपर्ने हुन्छ। नम्बर 2, दीर्घकालीन सोच राख्नुहोस्। सेयरलाई 3 देखि 5 वर्षको दृष्टिले हेर्नुहोस्, यो इन्भेस्टरको लागि हो। र भावनामा नफस्नुहोस्, डर वा लोभले निर्णय नगर्नुहोस्। यो नम्बर 3 थियो। नम्बर 4 मा फिक्स्ड रुल बनाउनुहोस्। किन्ने र बेच्ने निर्णयका लागि लेखिएको नियम पालना गर्नुहोस्। नम्बर 5 मा लगानी गर्नुअघि रिसर्च गर्नुहोस्। कम्पनीको बिजनेस, ऋण, मुनाफा हेर्नुहोस्। नम्बर 6, छोटो अवधिको हल्लामा नलाग्नुहोस्। सामाजिक सञ्जालको आधारमा किनबेच नगर्नुहोस्। लगातार सिकिरहनुहोस्। हरेक महिनामा एउटा नयाँ पुस्तक वा रिपोर्ट पढ्ने बानी बसाल्नुहोस्। नम्बर 8, रिस्क सहन क्षमता आफ्नो कति हो यो थाहा पाउनुहोस्। आफ्नो मनोवैज्ञानिक सीमा बुझ्नुहोस्। नम्बर 9, धैर्य राख्नुहोस्। बजार झरेको बेला डराउने होइन, यसलाई चाहिँ मौकाको रूपमा लिन सक्नुपर्छ। र नम्बर 10, आफ्नो वित्तीय लक्ष्य तय गर्नुहोस्। 5 वर्षमा के गर्न चाहनुहुन्छ त्यही अनुसार रणनीति बनाउनुहोस्। र त्यसै अर्को भागमा खास गरी कम्पनीको फन्डामेन्टल एनालाइसिस लाई लिएर नम्बर 11, यो अर्निङ पर सेयर हेर्नुहोस्। अर्निङ पर सेयर EPS चाहिँ जुन कम्पनीको बढिरहेको छ त्यो कम्पनीहरूको सेयर चाहिँ किन्नु राम्रो हुन्छ। नम्बर 12, पी रेसियो तुलना गर्नुहोस्। कम पी भएको कम्पनी सस्तो हुनसक्छ। डेप्ट टु इक्विटी रेसियो अध्ययन गर्नुहोस्। ऋण धेरै भएका कम्पनी नलिनुहोस्, कम्पनीको सेयर नकिन्नुहोस्। नम्बर 14, रिटर्न अन इक्विटी ROE 15% रोज्नुहोस्। रिटर्न अन इक्विटी 15% अथवा 20%को छान सक्यो भने राम्रो हुन्छ। राम्रो नाफा दिने कम्पनीहरूमा पर्छ यो। र नम्बर 15, प्रफिट ग्रोथ ट्रेन्ड हेर्नुहोस्। निरन्तर नाफा बढ्दै गरेको कम्पनी रोज्नुहोस्। नम्बर 16, डिभिडेन्ड पोलिसी जाँच गर्नुहोस्। नियमित लाभांश दिने स्थिर कम्पनी छान्नुहोस्। नम्बर 17, कम्पनीको व्यवस्थापन अध्ययन गर्नुहोस्। राम्रो टिम भएको कम्पनी दीर्घकालीन रूपमा राम्रो हुन्छ। कम्पिटेटिभ एडभान्टेज खोज्नुहोस्। ब्रान्ड पावर, टेक्नोलोजी लगायत कम्पनीमा कस्तो छ त्यो हेर्नुहोस्। यो नम्बर 18 थियो। नम्बर 19, कम्पनीको एनुअल रिपोर्ट पढ्ने बानी बसाल्नुहोस्। र खास गरेर अझ त्यो 3 महिनामा जुन अर्निङ रिपोर्ट आउँछ नेपालमा होस् कि अन्तर्राष्ट्रिय बजारमा, त्यो कम्पनीहरूको त्यो अर्निङ रिपोर्टहरू कुन छ, कस्तो छ त्यो 3 महिनाको पनि त्यो कम्पेयर गर्दै जानुपर्ने हुन्छ। कम्पनीको वास्तविक स्थिति यसले बुझिन्छ। र नम्बर 20 मा चाहिँ सेक्टर विश्लेषण गर्नुहोस्। कुन क्षेत्र, जस्तो अब नेपालमा भन्ने हो भने ब्याङ्किङ सेक्टर, हाइड्रो पावर, बिमा कुन सेक्टर बलियो हुँदै गएको छ, कुन सेक्टर कमजोर हुँदै गएको छ त्यो हेर्नु पऱ्यो भने अन्तर्राष्ट्रिय बजारमा चाहिँ टेक्नोलोजीदेखि धेरै कम्पनीहरू छन्, त्यो सेक्टर क्षेत्रगत विश्लेषण गर्नुहोस् नम्बर 20। अब अर्को भागमा चाहिँ यो खास गरेर प्राविधिक विश्लेषण, टेक्निकल एनालाइसिसलाई लिएर नम्बर 21 मा चाहिँ ट्रेन्ड लाइन र सपोर्ट रेसिस्टेन्स भनेको के हो सिक्नुहोस् र प्रवेश र निकास बिन्दु निर्धारण गर्न सिकाउँछ यसले ट्रेन्ड लाइन, सपोर्ट र रेसिस्टेन्सले। अब नम्बर 22, मुभिङ एभरेज, जस्तो मुभिङ एभरेज 50 दिनको र मुभिङ एभरेज 200 हेर्नुहोस्। यसले चाहिँ बुलिस या बियरिस ट्रेन्ड पत्ता लगाउन सहयोग गर्छ। खास गरेर मुभिङ एभरेजले 50 दिनको मुभिङ एभरेजले 200 दिनको मुभिङ एभरेजलाई क्रस गरेर तल आयो 50 दिनको मुभिङ एभरेज भने त्यो डेथ क्रस हुन्छ। अनि 50 दिनको मुभिङ एभरेजले 200 दिनको मुभिङ एभरेजलाई क्रस गरेर माथि गयो भने त्यो चाहिँ गोल्डन क्रस हुन्छ। गोल्डन क्रस भनेको बुलिस अवस्था हो भने डेथ क्रस भनेको बेरिस अवस्था हुन्छ। यो हेर्नको लागि 50 डे र 20 डे मुभिङ एभरेज, अरू 10, 20, 30 डेका मुभिङ एभरेजहरूबाट तुलना गर्न सकिन्छ प्राइसलाई। अब नम्बर 23 मा RSI relative strength index प्रयोग गर्नुहोस्। RSI 30 मा झरेको अवस्था भने चाहिँ ओभरसोल्ड को अवस्था हो। यसलाई खरिदको मौका मात्रै भन्न सकिँदैन। कतिपय अवस्थामा चाहिँ अब बियरिस बजारमा बियरिस स्टक चाहिँ त्यो RSI 30 मा आएको छ भने झन् घट्दै जाने हुन्छ। कतिहरूले चाहिँ ओहो RSI 30 मा आयो भने चाहिँ यो खरिदको अवसर भन्छन्। यो चाहिँ बुलिस मार्केटमा बुलिस स्टकको लागि भयो। तर बेरिस स्टक बेरिस मार्केटमा चाहिँ आरएसआई 30मा आइसकेपछि त्यो चाहिँ खरिद मौका हुँदैन। यो ओभरसोल्ड भएपछि झन् त्योभन्दा मूल्य झन् तल जाने खतरा बढी हुन्छ। त्यसमा आरएसआईलाई हेर्दाखेरि पनि त्यो मार्केटको अवस्था कुन हो, कम्पनीको बुलिस सेयरको अवस्था कुन हो, त्यो हेर्नुपर्ने हुन्छ। अब नम्बर 24मा एमएसिडी क्रसओभरमा ध्यान दिनुहोस्, मोमेन्टम पत्ता लगाउन सजिलो पुर्याउँछ यसले। नम्बर 25मा भोल्युम एनालाइसिस गर्नुहोस्। खास खरिद र विक्रेताको शक्ति बुझ्ने चाहिँ भोल्युमले हो। भोल्युम जस्तो मूल्य घट्दाखेरि भोल्युम घटेको छ कि बढेको छ, मूल्य बढ्दाखेरि भोल्युम घटेको छ कि बढेको छ, यो कुरा चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। भोल्युम चाहिँ यो टेक्निकल एनालाइसिसमा सबभन्दा महत्त्वपूर्ण कुरा हो। जस्तो प्राइस बढिरहेको छ भने भोल्युमको पनि बढिरहेको हुनुपर्छ प्राइस बढ्नुलाई सपोर्ट गर्न। अनि प्राइस घटिरहेको छ भने त्यो घट्दो प्राइस, जस्तो दोहोरो मार्केट भएको बजारहरूमा चाहिँ भोल्युम पनि घट्दो प्राइसमा भोल्युम पनि बढिरहेको छ भने प्राइस घटिरहन्छ, नत्र भोल्युम चाहिँ विपरीत ट्रेन्डमा छ भने प्राइस चाहिँ उही ट्रेन्डमा जाँदैन। अर्थात् भोल्युमले सपोर्ट गर्यो भने मूल्य बढ्ने ट्रेन्डमै जान्छ, भोल्युमले सपोर्ट गर्यो अर्थात् बढी र भोल्युम उच्च सङ्ख्यामा बढ्यो भनेदेखि मूल्य घट्नेतिर गइरहेको स्टक घट्नेतिर जान्छ। तर अब भोल्युम चाहिँ घट्ने प्राइस अनि प्राइस चाहिँ बढ्ने भयो भने त्यो चाहिँ प्राइस बढिरहँदैन भन्ने एउटा भोल्युम चाहिँ महत्त्वपूर्ण एनालाइसिस हो। नम्बर 26 क्यान्डलस्टिक प्याटर्न सिक्नुहोस्, जस्तै ह्यामर, डोजी, इन्गल्फिङ, यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। ह्यामर बनेको अवस्थामा, डोजी बनेको अवस्थामा, इन्गल्फिङ बनेको अवस्थामा प्राइसको मुभमेन्ट चाहिँ पत्ता लगाउन सकिन्छ। चार्ट प्याटर्न अध्ययन गर्नुहोस्, double bottom, triangle, head and shoulder. Number 28 breakout रणनीति प्रयोग गर्नुहोस्, रेसिस्टेन्स टुट्दा खरिद गर्ने, यो चाहिँ मूल्य माथि गइरहेको अवस्था हो। अब नम्बर 29 स्टप लस सेट गर्नुहोस्, घाटा सीमित गर्न। अब यो जति पनि मूल्य घट्न सक्छ, अब त्यो त्यसबाट चाहिँ त्यो घाटाबाट जोगिन स्टप लसमा जानुपर्ने हुन्छ। र नम्बर 30 मोमेन्टम ट्रेडिङ को अभ्यास गर्नुहोस्, तीव्र गतिमा बढ्ने स्टकमा छोटो अवधि मात्रै खेल्ने, भनौँ न यो चाहिँ सर्ट टर्म ट्रेडरहरूको लागि हो यो। र लङ टर्म ट्रेडर इन्भेस्टरहरूले पनि सर्ट टर्म ट्रेडिङको लागि पैसा छुट्याएका हुन्छन्, ट्रेडिङ गरिरहेका हुन्छन् कति एउटा निश्चित प्रतिशतमा। त्यस्तै अर्को भागमा चाहिँ अब एउटा दीर्घकालीन लगानी लङ टर्म इन्भेस्टिङकोबाट सुरु हुन्छ। नम्बर 31मा चाहिँ खास गरी ब्लु चिप कम्पनीमा लगानी गर्नुपर्छ। यो चाहिँ लङ टर्म इन्भेस्टमेन्ट गर्दाखेरि राम्रो कम्पनी छानेर अन्तर्राष्ट्रिय बजार, चाहे अमेरिकाको बजार होस्, चाहे नेपालको बजार होस्, चाहे जापानको बजार होस्, चाहे भारतको बजार होस्, चाहे चिनको बजार होस्, त्यहाँ चाहिँ लङ टर्म इन्भेस्ट गर्ने भनेको चाहिँ ब्लु चिप कम्पनीहरूमा हो। त्यसपछि नम्बर 32 डिभिडेन्ड रिइन्भेस्ट गर्नुहोस्, लाभांश पुनः लगानी गरेर कम्पाउन्डिङ लाभ लिनुहोस्। एसआइपी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान सुरु गर्नुहोस्, हरेक महिना निश्चित रकम लगानी गर्नुहोस्, यसले चाहिँ त्यो पैसा बढ्दै जान्छ। नम्बर 34 ग्रोथ स्टक रोज्नुहोस्, उच्च विस्तार क्षमता भएका कम्पनीहरू छान्नुहोस्। नम्बर 35 भ्यालु इन्भेस्टिङ सिक्नुहोस् वारेन बफेटको शैलीमा। अब नम्बर 36 कम्पाउन्डिङमा ध्यान दिनुहोस्, time in market is more important than timing. अब नम्बर 37 क्रास भएको सेयरको मूल्य एकदमै क्रास हुन्छ कुनै बेला राम्रो कम्पनीको पनि, त्यो समयमा खरिद गर्ने, राम्रो कम्पनी छनौट गरेर खरिद गर्ने हिम्मत राख्नुहोस्, बजार घट्दा अवसर पनि मिलेको हुन्छ। अब नम्बर 38 डाइभर्सिफिकेसन गर्नुहोस्, विभिन्न सेक्टरमा लगानी गर्नुहोस्। यसको अर्थ एकदमै त्यो धेरै डाइभर्सिफिकेसन भनेर छर्ने होइन, तर विभिन्न सेक्टरका कम्पनीहरूमा चाहिँ अब जस्तो भनौँ न अब 1 लाख रुपियाँ लगानी गर्ने हो अथवा 1 लाख डलर लगानी गर्ने हो भने 25-25 हजारका डलरको दरले 4वटा सेक्टरका कम्पनीमा राख्नु चाहिँ राम्रो हुन्छ। अब त्यो चाहिँ एकदमै त्यो 20वटा 30वटा कम्पनीमा हाल्यो भने चाहिँ त्यसको म्यानेज गर्ने असिलो गाह्रो हुन्छ। डाइभर्सिफिकेसन भनेको त्यो पैसा धेरै छर्ने पनि होइन, तर एउटै कम्पनीमा एउटै सेक्टरमा नहाल्ने हो। त्यस्तै नम्बर 39 इन्फ्लेसन बिटिङ रिटर्नको लक्ष्य राख्नुहोस्। कम्तीमा 8-10% वार्षिक रिटर्न मिल्ने कम्पनीहरूमा इन्भेस्ट गर्नुहोस्, सायद त्यो डिभिडेन्डको रूपमा हुनसक्छ, अनि त्यसपछि अर्को चाहिँ बजारमा प्राइस बढेर हुनसक्छ। अर्को चाहिँ डिभिडेन्ड कम्पनीहरूको चाहिँ ट्र्याक गर्नुहोस्, लगातार 5 वर्षभन्दा बढी डिभिडेन्ड दिएका कम्पनीहरूमा मात्रै लङ टर्म इन्भेस्ट गर्नुहोस्। अब यो अर्को भागमा चाहिँ मैले छोटो अवधिको ट्रेडिङ, सर्ट टर्म ट्रेडिङलाई लिएको छु, जुन चाहिँ नम्बर 41बाट सुरु हुन्छ। यो चाहिँ स्विङ ट्रेडिङ केही दिनदेखि केही हप्ताको हुन्छ। अनि इन्ट्राडे ट्रेडिङ चाहिँ दैनिक क्यान्डलमा प्रवेश र निस्किने हुन्छ। स्काल्पिङ भनेको छोटो नाफा तर धेरै पटक हाई भोल्युम स्टकमा चाहिँ यो स्काल्पिङ गर्नुपर्ने हुन्छ, यो चाहिँ मिनेट मिनेटमा गर्ने ट्रेडिङ हो। ग्याप अप ग्याप डाउन रणनीति समाचार अर्निङ रिपोर्टपछि जुन ग्याप अप ग्याप डाउनमा खुल्छ अन्तर्राष्ट्रिय बजारमा चाहिँ प्राइस, त्यसलाई एकदम वाच गर्नुपर्ने हुन्छ अर्निङ रिपोर्ट आएको बेलामा अथवा कुनै ठुलै कम्पनीको चेन्ज, परिस्थिति चेन्ज भएको समाचार आएको बेलामा ग्याप अप ग्याप डाउन खोल्छ, त्यसलाई वाच गर्नुपर्ने हुन्छ छोटो अवधिमा ट्रेडिङ गर्नेहरूले। अब नम्बर 45 भोल्युम ब्रेकआउटमा ध्यान दिनुपर्ने हुन्छ। उच्च भोल्युम ब्रेकआउट भयो भने बलियो ट्रेन्ड हुन्छ, चाहे त मूल्य बढिरहेको अवस्थालाई हामीले ब्रेकआउट भन्छौँ भने मूल्य घटिरहेको अवस्था ब्रेकडाउन भन्छौँ। त्यो दुवै अवस्थामा भोल्युम चाहिँ बढ्यो भने मात्रै त्यो प्राइस चाहिँ त्यही लयमा जान्छ। घटिरहेको छ भोल्युम बढेको अवस्थामा अघि पनि उल्लेख गरेँ मैले, त्यही लयमा जान्छ भन्न खोजेको। नम्बर 46मा चाहिँ moving average cross over, moving average 50ले moving average 200लाई माथि कटेर जाँदाखेरि चाहिँ यो गोल्डन क्रस भएको हुन्छ, बुलिस पोजिसनमा प्रवेश गरेको हुन्छ। यो बजारलाई अथवा कम्पनीको सबैलाई हेर्न सकिन्छ यसमा। अरू आरएसआई डाइभर्जेन्स ट्रेन्ड रिभर्सल सिग्नलहरू आरएसआई लगाएर हेर्दाखेरि त्यो चाहिँ आरएसआई डाइभर्जेन्स भएको परिवर्तन भइरहेको देख्न सकिन्छ। अनि न्युज बेस्ड ट्रेडिङ अर्निङमा, मर्जरमा, बोनस घोषणामा चाहिँ न्युजमा आधारित भएर सर्ट टर्म ट्रेडिङ गर्नुपर्ने हुन्छ। नम्बर 48 भयो। नम्बर 49 चाहिँ सेक्टर रोटेसन स्ट्राटेजी, कुन सेक्टरमा बढी आकर्षण छ यो चाहिँ सेक्टर पनि हेर्नुपर्ने हुन्छ छोटो अवधि ट्रेडिङ गर्नेहरूले। अब नम्बर 50मा चाहिँ प्रफिट बुकिङ डिसिप्लिन, लक्ष्य पुग्दा बेच्ने बानी भन्नु, एउटा राम्रो प्रफिट भयो भने त्यसबाट चाहिँ निस्किहाल्ने, यो ट्रेडिङको चाहिँ यो चाहिँ राम्रो प्रफिटको एउटा टार्गेट राख्ने अनि त्यसबाट निस्किहाल्ने। त्यस्तै अर्को रणनीति र योजना चाहिँ जो छ 51 नम्बरमा अब रुपियाँ डलर कस्ट एभरेजिङ, नियमित समान रकम लगानी गरेर औसत घटाउने, एउटा चाहिँ यो एभरेजिङ गर्ने भन्छ, लगानी गर्दै जाने कन्टिन्यू महिनामा हरेक महिना। अनि नम्बर 52मा चाहिँ यो बाई लो सेल हाई रणनीति, सपोर्टमा खरिद गर्ने र रेसिस्टेन्समा बिक्री गर्ने। अब नम्बर 53मा 70-30 रुल, 70% लङ टर्म इन्भेस्टमेन्ट गर्ने र 30% ट्रेडिङमा, सर्ट टर्म ट्रेडिङमा लगाउने। अब नम्बर 54मा रिब्यालेन्सिङ, हरेक 6 महिनामा पोर्टफोलियो समायोजन गर्ने, हेर्ने के छ अवस्था, नाफा घाटाको अवस्था हेर्ने। नम्बर 55मा टार्गेट प्राइस सेट गर्ने, किन्ने र बेच्ने दुवै अवस्थामा टार्गेट को प्राइस टार्गेट सेट गर्ने। Number 56 profit to risk ratio 2:1 राख्नुपर्छ भनिन्छ। जस्तो नाफा अनुसार, जस्तो अब भनौँ न जति नाफा हुन्छ त्यसको दोबर, जति घाटा हुन्छ त्यसको दोबर चाहिँ प्रफिट टु रिस्क रेसियो राख्नु राम्रो हुन्छ। ब्याक टेस्टिङ गर्ने, पुरानो डेटा र रणनीतिलाई परीक्षण गर्ने। नम्बर अब 58मा पेपर ट्रेडिङ गरेर अभ्यास गर्ने, वास्तविक लगानी अघि चाहिँ यो पेपर ट्रेडिङ जुन चाहिँ पैसा आफ्नो घाटा हुँदा नहुने गरी पेपर ट्रेडिङ गर्ने भनेर भन्ने हुन्छ। अब 59मा ट्याक्स प्लानिङ गर्ने, लाभांश र क्यापिटल गेन कर कति बुझाउनुपर्छ भन्ने कुरा चाहिँ याद गर्ने, ध्यान दिइरहनु पर्ने हुन्छ। नम्बर 60मा चाहिँ कम्पाउन्डिङ क्यालकुलेटर प्रयोग गर्ने र भविष्यको वृद्धि चाहिँ गणना गर्ने। एउटा अर्को भागमा चाहिँ सिकाइ र स्रोत भनौँ, एजुकेसन एन्ड टुल्स भनेर छ नम्बर 61। वित्तीय पुस्तक पढ्ने, थिङ्क एन्ड ग्रो रिच जस्ता, इन्टेलिजेन्स इन्भेस्टर जस्ता बुकहरू पढ्ने। नम्बर 62 युट्युबमा कोर्स समेत लिने, टेक्निकल र फन्डामेन्टल कोर्सहरू धेरै पाइन्छन् अहिले अङ्ग्रेजीमा, नेपालीमा, हिन्दीमा अथवा अरू भाषामा पनि धेरै युट्युबमा अहिले कोर्स चाहिँ कुनै पैसा नतिरिकन लिन सकिन्छ। नम्बर 63 भर्चुअल ट्रेडिङ एप प्रयोग गर्ने, बिना जोखिम अभ्यास गर्ने, ट्रेडिङ जर्नल राख्ने, प्रत्येक ट्रेडको चाहिँ लेख्ने बानी गर्ने, कहाँ गल्ती भयो, के राम्रो भयो छुट्याउन सजिलो हुन्छ। नम्बर 65 पोर्टफोलियो ट्र्याकर प्रयोग गर्ने, जस्तो अब नेपालकै सन्दर्भमा भने मेरो सेयर, अब सेयर संसारका ट्र्याकरहरू प्रयोग गर्ने। अनि ब्रोकर रिसर्च रिपोर्टहरू आउँछन्, तीहरू पढ्ने। नम्बर 67मा चाहिँ मार्केट न्युज अपडेट हेर्ने, अब नेपालको सन्दर्भमा नेप्से 7का न्युजहरू, अब अन्तर्राष्ट्रिय बजारको सम्बन्धमा नियामक निकायका, केन्द्रीय ब्याङ्कका न्युजहरू हेर्ने, तिनले चाहिँ बजारलाई असर गर्ने हुन्छ। खास गरेर चाहिँ यो केन्द्रीय ब्याङ्कको चिफले, गभर्नर भनौँ, त्यसको चिफले बोल्ने कुराले चाहिँ बजार चाहिँ नेपालदेखि अन्तर्राष्ट्रिय बजार पनि धेरै प्रभावित भइरहेका हुन्छन्। अब नम्बर 68 सोसियल मिडिया एक्सपर्टलाई फलो गर्ने, यो चाहिँ शिक्षाको उद्देश्यको लागि मात्र, त्यसबाट कति इन्फर्मेसन लिन सकिन्छ त त्यसैमा भएर निर्भर हुने होइन। नम्बर 69 डिस्कसन ग्रुपमा सहभागी हुने, सिक्ने र विचार सार्ने, अरूको कुरा सुन्ने, आफ्नो कुरा पनि राख्ने, मेन्टर खोज्ने र अनुभवी लगानीकर्ताबाट सिक्ने। अब कोही न कोही मेन्टर बनाउनु चाहिँ राम्रो हुन्छ। यो नम्बर 70 थियो। र जोखिम व्यवस्थापनको पार्टलाई हेरेर नम्बर 71 तर्फ गरेको छु म, रिस्क म्यानेजमेन्टको पार्टमा। जस्तो नम्बर 71 स्टप लस प्रयोग गर्ने, घाटा सीमित गर्ने।
यो जोखिम व्यवस्थापन अन्तर्गतको। अब नम्बर 72मा तत्काल निकाल्नुपर्ने पैसा छ सेयरमा लगानी नगर्ने। अत्यावश्यक खर्चको लागि आवश्यक पर्ने पैसा सेयरमा लगानी नगर्ने। जसले अब घाटा तत्काल घाटा लाग्यो भने पनि निस्किनु पर्ने हुन्छ, त्यस्तो पैसा चलायो भने र नोक्सान पर्ने सम्भावना धेरै हुन्छ। ऋण गरेर अथवा तत्काल निकाल्नुपर्ने पैसा सेयर बजारमा लगानी गर्दा कमाउने भन्दा नोक्सान हुने सम्भावना धेरै हुन्छ। त्यस कारण नम्बर 73मा इमोसनल कन्ट्रोल, बजार घट्दा प्यानिक सेल नगर्ने। बजार चाहिँ कहिले घट्छ कहिले कुनै कारणले, अनि त्यो बजार त अब राम्रो कम्पनी छ भने त फर्किनै हाल्छ। नम्बर 74मा चाहिँ डाइभर्सिफाई एक्रस एसेट, सेयरसँग म्युचुअल फन्ड, ऋणपत्र यस्ता अरू अब धेरै लगानीका अरू औजारहरूमा पनि केही लगानी गर्ने। नम्बर 75मा चाहिँ एभोइड लेभरेज, ऋण लिएर सेयर नकिन्ने, अघि पनि भने मैले। नम्बर 76 पोर्टफोलियो वेट निर्धारण, एउटा कम्पनीमा बढी लगानी नगर्ने, अरू सबै पैसा एउटै कम्पनीमा नहाल्ने अथवा एउटै सेक्टरमा नहाल्ने। नम्बर 77 एक्जिट स्ट्राटेजी बनाउने, सेयर कहिले बेच्ने त, कति नाफा भएपछि बेच्ने अथवा कति घाटा सहेपछि बेच्ने, त्यो चाहिँ एक्जिट रणनीति बनाउनै पर्ने हुन्छ। यो जोखिम व्यवस्थापनको नियम हो। नम्बर 78 भोलाटिलिटी टलरेन्स बुझ्नुहोस्, अस्थिरता सहने क्षमता कति छ, त्यो कहिलेकाहीँ चाहिँ मूल्य एकदमै घटिरहेको, त्यसले चाहिँ अब भनौँ न धेरै असर गर्न सक्छ, सहन सक्ने क्षमता छैन भने त्यस्तोमा चाहिँ विचार गर्नुपर्ने हुन्छ लगानी गर्नुमा। 79 नम्बर 70मा चाहिँ न्युज फिल्टरिङ, गलत समाचारले नबिगारोस्। त्यो न्युजहरू कहिलेकाहीँ केही हल्लाले पनि धेरै प्रभावित नहुने। अब नम्बर 80मा चाहिँ रिस्क रिवार्ड रेसियो गणना गर्ने, घाटा र नाफाको सन्तुलन मिलाउने। नम्बर 80 को भयो। अब बजार तथा मनोविज्ञानको अर्को भागमा चाहिँ नम्बर 81देखि सुरु हुन्छ यो market and psychology. Number 81 crowd behaviour बुझ्नुहोस्, भिड विपरीत सोच कहिलेकाहीँ फाइदाजनक हुन्छ। जो भिडको पछाडि दौडिँदाखेरि कहिले छोटो अवधिमा कहिलेकाहीँ फाइदा हुन सक्छ भने, तर धेरैजसो चाहिँ भिडको पछाडि भन्दा भिडभन्दा विपरीत सोच्दाखेरि लाग्दाखेरि फाइदा हुनसक्छ। नम्बर 82 ग्रिड र फियर इन्डिकेटर हेर्नुहोस्, बजारको भावना बुझ्न। अब यो चाहिँ नेपालको बजारमा त्यति ग्रिड र फियर इन्डिकेटरहरू अहिले आइसकेका छैनन्, नत्र अरू बजार अन्तर्राष्ट्रिय बजारमा चाहिँ जस्तो भिआइएस भिक्स भनेर अरू यस्तो ग्रिड फियर इन्डिकेटर अनि जुन रिस्क बढिरहेको इन्डिकेटरहरू हेर्न सकिन्छ। नम्बर 83 हर्ड मेन्टालिटी टार्नुहोस्, सबैले किनिरहेका कारणले मात्र किनिरहने होइन। अब कहिलेकाहीँ त्यसले अलिअलि नाफा पनि दिन सक्छ, किनिरहेको बढिरहेको मूल्य बढिरहेकोतिर लाग्दा बढिरहन सक्छ, घटिरहेकोतिर लाग्दा घटिरहन सक्छ, तर यस्तोमा एकदमै सजग हुनुपर्छ। नम्बर 84 धैर्यताको शक्ति, कम्पाउन्डिङ समयले काम गर्छ भने यो धैर्य गरेर बस्यो भने पुँजी चाहिँ पैसा चाहिँ कम्पाउन्डिङ हुन्छ, बढ्दै जान्छ। नम्बर 85 सेल्फ अवेरनेस, आफ्नो गल्ती स्वीकार्ने। अब ट्रेड गर्दाखेरि किन्दाखेरि सबै कमाउने नै राम्रो नै स्टक छानिन्छ भन्ने हुँदैन, औजार किनिन्छ भन्ने हुँदैन, त्यो घाटा लाग्यो भने गल्ती भयो भने स्वीकार्ने, निस्किहाल्ने। नम्बर 86 एउटा निरन्तर लर्निङ हेबिट, नयाँ ट्रेन्ड र रणनीति सिकिरहने। बजारमा नयाँ नयाँ कुराहरू आइरहेका हुन्छन्, नयाँ भिडियोहरू अब अहिले त पैसा नतिरी नै धेरै भिडियोहरू हेर्न सकिन्छ, त्यही कुराहरू हेरिरहने, बजारमा आइरहेका प्राविधिक ज्ञानदेखि सबै पक्षहरूलाई चाहिँ सिकिरहनु पर्ने हुन्छ। जस्तो अब नम्बर 87 काम भएर बस्ने, ड्युरिङ यो क्र्यास हुँदाखेरि चाहिँ धेरै नहडबडाउने, एक किसिमको शान्त भएर बस्ने, कहिले कुनै कारणले बजारमा अप्रत्याशित मूल्य घट्न सक्छ। अब नम्बर 88 डिसिप्लिन, योजनाअनुसार चल्ने। जहिले पनि डिसिप्लिनमा मतलब म यसो गर्छु, म त यति लगानी गर्छु, यति घाटा खान्छु, यति नाफा भएपछि निस्किन्छु भन्ने एउटा सबै योजना एउटा चाहिँ डिसिप्लिन योजना बनाएर अनुसार गर्नुपर्ने हुन्छ। नम्बर 89 चाहिँ साइकोलोजिकल स्टप लस, कति घाटा स्वीकार गर्न सक्छु भन्ने चाहिँ त्यो आफैले तय गर्नुपर्ने हुन्छ, नत्र यो घाटा जति पनि सहन सक्दैन। प्राइस त अब $1000 अथवा 1000 रुपियाँको सेयरको त्यो चाहिँ एक दिनमै अथवा एक महिनामै त्यो 100मा आउने अथवा शून्य आउने पनि हुनसक्छ। अब त्यो चाहिँ आफ्नो $1000 अथवा 1000 रुपियाँको कुन सेयर चाहिँ कतिसम्म घाटा सहने भन्ने आफै घाटाको नि एउटा सीमा तय गर्नुपर्ने हुन्छ। सक्सेस भिजुअलाइज, दीर्घकालीन लक्ष्यको कल्पना गर्ने। जस्तो अब लगानी गर्दाखेरि चाहिँ राम्रो कम्पनीहरूको सेयरहरू, जस्तो अब अमेरिकाको बजारमा हेर्ने हो भने निभिडिया अब अहिले त्यस्तो बुलिस सेयरको रूपमा देखिएको छ, त्यसमा लगानी गर्नेहरूले चाहिँ यो 5-7 वर्ष एक दशकमा धेरै पैसा कमाए। टेस्लामा लगानी, माइक्रोसफ्ट, एप्पल, गुगल, अमेजन। अब यस्तो चाहिँ यो चाहिँ दीर्घकालीन लक्ष्य बनाएर लगानी गर्नुपर्ने छ यस्ता राम्रा कम्पनीहरूमा। अब त्यस्तै अर्को भागमा चाहिँ आधुनिक तरिका र नवप्रवर्धन भनौँ, मोडर्न एन्ड स्मार्ट इन्भेस्टिङ भनेर 91 नम्बरमा छ। 91 नम्बरको ETF वा इन्डेक्स फन्डमा लगानी कम गर्दाखेरि कम जोखिम हुन्छ र एउटा चाहिँ नियमित रिटर्न भइरहेको छ। नम्बर 92 अब रोबो एडभाइजर पनि प्रयोग गर्ने स्वचालित लगानी प्रणाली अहिले आइसकेको छ। नम्बर 93 अल्गोरिदम ट्रेडिङ पनि अहिले चलिरहेको छ, यो पनि सिक्नुपर्ने हुन्छ। अब नम्बर 94 स्टक स्क्रिनर प्रयोग गरेर फिल्टर गरेर राम्रो कम्पनी खोज्ने, यो जस्तो अमेरिकाको बजारमा त स्टक ब्रोकरले नै यस्तो यो थिङ्कर को मार्फत अथवा अन्य तरिकाबाट स्क्रिनर प्रयोग गर्न सकिन्छ स्टक ब्रोकरको एकाउन्टबाटै। अब अन्य अब नेपालमा यो अहिले आइसकेको छैन, बिस्तारै यो पनि हुँदै जाला। अब नम्बर 95 टेक्निकल अलर्ट सेट गर्ने, मूल्य र RSI alert एपबाट सेट गर्ने। अब नम्बर 96 फन्डामेन्टल स्क्रिनर EPS PE filter गर्ने वेबसाइटहरू हेर्ने। इन्टरनेसनल डाइभर्सिफिकेसन ग्लोबल ETF वा विदेशी बजारमा लगानी गर्ने अब नेपालमा छैन हो, तर अन्य क्षेत्रको लागि यो काम लाग्छ। नम्बर 98 डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान DRIP भन्छ यसलाई, लाभांश पुनः लगानी गर्ने योजना बनाउने। अनि नम्बर 99 डलर कस्ट एभरेजिङ ग्लोबल्ली, विदेशी बजारमा पनि समान तरिकाले लगानी गर्ने भने नेपालमा छैन हो, तर यो अन्तर्राष्ट्रिय बजारमा लगानी गरिरहेकाहरूलाई यो डलर कस्ट एभरेजिङ ग्लोबल्ली भन्ने यो काम लाग्छ। अब नम्बर 100मा नि कन्टिन्युस पोर्टफोलियो अप्टिमाइजेसन, हरेक वर्ष चाहिँ आफ्नो पोर्टफोलियो सुधार गर्दै जाने। अब यहाँ अरू उयोहरू पनि छन्, जस्तो अब हाम्रो 30 दिने सेयर बजार एउटा मास्टर प्लान भनेर पनि मैले यहाँ एउटा उल्लेख गरेको छु। अब के गर्ने त डे 1देखि डे 30सम्मको भनेर एउटा बनाएको छु। अब यसको अब यी त भए 100वटा सेयर बजारमा लगानी गर्नका लागि आफैले नियम बनाउने गर्ने प्रयासहरू। अब मैले एउटा त्यो यो मास्टर प्लानलाई पनि यसमा समावेश गरौँ कि भन्न खोज्दैछु। यसको लागि चाहिँ 30 दिने सेयर बजार मास्टर प्लान भनेर यो एउटा भिजुलाइज हेर्न सक्नुहुन्छ तपाईँले। सेयर बजारको परिचयदेखि डे 1, डे 2, डे 3 कम्पनी भनौँ न। नम्बर 1मा चाहिँ सेयर बजारको परिचय, योदेखि अब के नेप्से IPO सेकेन्डरी मार्केट के हो 1 घन्टा अध्ययन गर्ने, नेप्से इन्ट्रोडक्सन भनेर। त्यस्तै लगानीका प्रकारहरू हेर्ने, डे 3, डे 4, डे 5 भनेर त्यो चाहिँ क्रमशः मैले डे 30सम्मको एउटा बनाएको छु। यसको लागि कुनै दिन अर्को बुक गर्न सकिन्छ, त भिडियो बनाउँछु मैले। अब यसबाट चाहिँ के हुन्छ भने कम्पनीको रिपोर्ट पढ्ने, टेक्निकल चार्ट बुझ्न, उचित समयमा किनबेच गर्न, जोखिम नियन्त्रण गर्न, दीर्घकालीन सम्पत्ति बनाउन चाहिँ यसले चाहिँ 30 दिनसम्मको यो कोर्स आफैले बनाएर गर्दाखेरि चाहिँ आफैले बनाएर गर्न सकिने कुराहरू छन् यहाँ। अब यो अहिले त नेटमा उसमा उपलब्ध छन् सबै कुराहरू। त्यसकारण अब यो बजारको एउटा सेयर बजारमा लगानी गर्ने भन्ने मात्रै त्यत्तिकै हाफाजरले पैसा हालेर नोक्सानी गर्ने बेहोर्नु पर्नेहरू नेपालदेखि अन्तर्राष्ट्रिय बजारसम्म धेरै छन्। अब एउटा समयमा बुझिँदैन पनि त्यो कम्पनी जुन सेयर पनि किनिन्छ र घाटा नोक्सान पनि पर्छ। अब तर एउटा निश्चित अवधिपछि चाहिँ यो सेयर बजार भनेको चाहिँ कम्पनी सेलेक्सन भनौँ न, बजारमा सेयरको मूल्य बढिरहेको छ कि घटिरहेको छ, ट्रेन्ड एउटामा जानु पऱ्यो। त्यो ट्रेन्ड अनि भ्यालु कम्पनीहरूको चाहिँ एकदमै क्रास भएको छ मूल्य भन्यो भने त्यो घटेको छ भनेर किन डराउनु भएन, होइन? अब ऋण लगेर पैसा हाल्नु भएन। अब वारेन बफेटले भन्नुभएको कुरालाई याद गर्नुपर्ने हुन्छ। अरू डराएको बेलामा चाहिँ आफू नडराउने, अनि अरू चाहिँ हौसिएको बेलामा किन्न दौडेको बेलामा चाहिँ आफू चाहिँ डराउने भनेर भन्नुभयो वारेन बफेटले भन्नुभएको छ। तर बजारमा कस्तो हो भने एक किसिमको लोभ बढ्छ, त्यो बजार एकदमै बढिरहेको छ भनेदेखि त्यो किनौँ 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 लाग्ने, जति अनुभवी इन्भेस्टरहरूलाई पनि त्यो अरू थप लगानी गरौँ भन्ने एउटा लोभ बढ्दै जान्छ। तर त्यसलाई कन्ट्रोल जति बढेर राम्रो नाफा भइसकेपछि अझै बढ्ला, अझै माथि जाला, त्यो छुट्टै कुरा हो। तर राम्रो नाफा भइसकेको छ, अलिकति नाफाको टार्गेटमा पुगेछ भने त्यसबाट नाफा निकाल्नुपर्ने हुन्छ। यो सधैँ त्यसमै झुनेर बसिरहनु हुँदैन भन्दै यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु। हस्त नमस्ते।